नमस्कार, म अर्जुन गेवाली। नागरिक उन्मुक्ति पार्टी खोलेका रेशम चौधरी पक्राउ पर्नुभएको छ। आज रेशम चौधरीले नेतृत्व गरेको नागरिक उन्मुक्ति पार्टी र सीके राउत, डाक्टर सीके राउतले नेतृत्व गरेको जनमत पार्टी बीच एकता घोषणा सभा थियो र पछिल्लो चरणमा यो एकता सँगसँगै यसमा बाबुराम भट्टराईलाई जोड्ने एक्सर्साइज चाहिँ चलिरहेको थियो र यस क्रममा जो रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष हुन्, उनी त्यो घोषणा सभामा जानै लाग्दाखेरि गिरफ्तारीमा परेका छन्। र योभन्दा पहिला जो नेपालको संविधान अहिलेको 2072 त्यो जारी हुनुभन्दा पहिला जुन घटना कैलालीमा घट्यो, नेपाल प्रहरीको उच्च अधिकारी त्यहाँ सहित डीएसपी हो या एसएसपी यस्तै उच्च अधिकारी सहित धेरै प्रहरीहरूको जो हत्या भएको थियो, निहत्या प्रहरीहरूको हत्या भएको थियो, त्यो घटनासँग संलग्न रहेको आरोपमा रेशम चौधरीलाई अदालतले त्यस घटनासँग सम्बद्ध एउटा आपराधिक गतिविधिमा संलग्न रहेको कारण उनलाई चाहिँ के भन्दा अदालतले कैदको फैसला गरेको थियो र पछि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले अदालतको त्यो फैसलालाई माफी दिएर उल्ट्याएका थिए र फेरि अदालतले त्यसलाई निरन्तरता दिने चाहिँ फैसला गरेको र त्यो फैसलाको आधारमा सरकारले गिरफ्तार गरेको छ। फेरि रेशम चौधरी को हुन् भन्ने कुरा उनी कतिलाई याद छ, अहिलेका नयाँ पुस्तालाई यो याद पनि नहुन सक्छ। रेशम चौधरी अर्थात् रेशमलाल चौधरी, उनी दरबार हत्याकाण्ड 2058 जेठ 19 को प्रधान सेनापति जो थिए प्रज्वल शमशेर जबरा, प्रज्वल शमशेर जबराका धर्मपुत्र पनि हुन् रेशम चौधरी। रेशम चौधरीलाई यो जोड र कोणबाट पनि हेर्नुपर्छ। त्यसले त्यो तत्त्व जो दरबार हत्याकाण्डमा को जिम्मा नलिएको सेनाभित्रको त्यो तत्त्वसँग यस खालका जस्तो माओवादी हिंसात्मक समूहको पनि त्यही तत्त्वसँगको काहीँ न काहीँ संलग्नता छ भने यस प्रकारका पहिचानका नाममा जो पश्चिमाहरूका एजेन्डा बोकेर नेपालमा जातीय घृणा फैलाउने, नेपाल एकीकरणका विरुद्ध घृणा फैलाउनेहरू पनि काहीँ न काहीँ सेनाको त्यो केन्द्रसँग जोडिएका पात्रहरू हुन्। यो आम नेपालीले के भन्दा बुझ्नु जरुरी छ, किनभने हामी कहाँ के भन्दा पुरानो कुरा एकदम कम बिर्सिन्छ र त्यसलाई नयाँ विषयवस्तुहरूले प्रतिस्थापन गरेको हुन्छ। तर घटनाक्रम र राजनीतिक चलखेलमा त्यही सैद्धान्तिक जगबाट, त्यसलाई सैद्धान्तिक भनौँ कि आपराधिक भनौँ कि होइन, त्यही श्रृङ्खलाबाट उनीहरू क्रियाशील रहेका हुन्छन्। र अब यति बेला जो रेशम चौधरी गिरफ्तारीमा परे र उनको अब घोषणा सभा जो जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको अब एकीकरणको घोषणा सभा त्यो पनि थियो, त्यसको पूर्व सन्ध्यामा पक्राउ परे। यति बेला कति बेला परे भने यति बेला नै सरकारले किन गर्यो? यो एउटा सन्दर्भ विशेष होइन, यो सन्दर्भ के हो? जस्तो रेशम चौधरीलाई गिरफ्तार यति बेला गर्नुको सन्दर्भ के होइन, यो विषयवस्तु त्यति बेला तपाईँको झन् के भन्दा गिरफ्तारीमा परे जति बेला तराईमा जस्तो जताततैबाट के भन्दा धेरै कुराहरू अहिले बाहिर आइसकेका, जस्तो तराईका विजातीय तत्त्वहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न इन्डियनहरूले गरिरहेका छन्।
त्यसमा भारतीय इन्टेलिजेन्स एजेन्सी पनि होला। भर्खरै बाबुराम त अब भारतको भ्रमण सकेर उनले भारतमा विशेष त पुराना नेपालमा राजतन्त्र विस्थापन गर्नका निमित्त भूमिका निभाएका भारतको इन्टेलिजेन्स एजेन्सी र ब्युरोक्रेसीसँग जोडिएका पात्रहरूसहित नेपालको माओवादी हिंसा चलाउनका निमित्त विगतमा हतियार सप्लाई गर्ने भारतका पूर्व रक्षा मन्त्री जर्ज फर्नान्डिजको रक्षा मन्त्रालय सम्हालेका भारतीय जनता पार्टीका राजनाथ सिंहसम्मलाई भेटेर भनी फर्केको यो अवस्थामा गिरफ्तारीमा परेका छन्। र अब तराईका तपाईँको जुन दलहरूको पृष्ठभूमि के हो भने सीमापार आतङ्कवाद नै हो तराईका दलहरू पनि, र माओवादी हिंसाको पनि सीमापार आतङ्कवाद नै हो, र काङ्ग्रेसहरूको हिंसात्मक सङ्घर्ष पनि सीमापार आतङ्कवाद नै हो। यो विषयमा मैले योभन्दा पहिला धेरै पटक त्यो भिडियोहरू सम्प्रेषण गरेको हुनाले त्यतापट्टि म गइनँ। तर काङ्ग्रेसको अब धेरै पुरानो भएको हुनाले 30 सालभन्दा अगाडिको सीमापार आतङ्कवादी गतिविधि रहेको हुनाले लगभग भन्नुहोस् न हाम्रो पुस्ता जन्मदाको समयको सीमापार आतङ्कवाद हो भने माओवादीको सीमापार आतङ्कवाद अथवा तपाईँको अहिलेको मधेस नामको सीमापार आतङ्कवाद त तपाईँ अब अहिलेको 46 पछिको नयाँ पुस्ताले पनि देखेको सीमापार आतङ्कवाद हो। र यति बेला तपाईँको चाहिँ जो गिरफ्तार परे जति बेला तराईमा मधेसको नाममा खोलिएका विशेष त पश्चिमा र सेनाको, नेपाली सेना, नेपालको सेनाको यो यहाँ अलग्याएर हामीले दिल्ली र वासिङटन मात्र हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्दैनौँ। जस्तो एक थरी तपाईँको यहाँ के छ भन्दा कागले कान लयो भनिदिने र तर के भन्दा कान नछाम्ने र कागको पछाडि दौडने यो प्रवृत्तिका मान्छेहरू यहाँ छन् होइन, यो प्रवृत्तिका मान्छेहरू यहाँ नभएको होइन। यसको आन्तरिक पाटो चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले जस्तो रेशम चौधरी जो धर्मपुत्र हुन् प्रज्वल शमशेर जबराका, मैले यहाँनिर किन जोडेको भने काहीँ न काहीँ त्यो केन्द्रसँग उनको के भन्दाखेरि सम्बन्ध छ। जस्तो माओवादी हिंसाको सम्बन्ध पनि त्यो केन्द्रसँग छ, जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो। दरबार हत्याकाण्ड कसले गरायो र त्यसको पछाडि को छ भन्दा अमेरिकन गुप्तचर संस्था CIA र भारतीय गुप्तचर संस्था र छ होइन। भने त्यो उडेर आउने त होइन, सञ्जाल त यही नै हो। जस्तो बाबुरामको पनि त्यही नै कनेक्सन छ, जस्तो सीके राउतहरूको पनि त्यही नै कनेक्सन छ होइन। जस्तो सीके राउतको पनि कनेक्सन चाहिँ त्यही छ, जो मधेसमा जन्म सङ्ग्रह भन्छन् उनको कनेक्सन पनि त्यहीँनिर छ। यो समयमा जस्तो उपेन्द्र यादवको कनेक्सन पनि त्यही छ। जस्तो तपाईँलाई उपेन्द्र यादव सीमापार आतङ्कवाद चलायमान गराउने नीति अन्तर्गत जसरी माओवादी सीमापार आतङ्कवाद दिल्लीको रको हेडक्वार्टर लोधी रोडबाट चलाइयो, त्यस्तै पुष्पलाल र मोहन विक्रमहरूलाई बनारसबाट भारतीय सरकारले चलायमान गराएको कुरा त बीपी कोइरालाले राजा राष्ट्रिय राजनीतिमा पनि लेखेको। त्यो पुष्पलालको विद्यार्थी सङ्गठनको उपाध्यक्ष बनेर राजनीति त के भन्नु एउटा आपराधिक सीमापार आतङ्कवादी गतिविधि मार्फत उदय भएका पात्र हुन् उपेन्द्र यादव। जस्तो उनले मधेसी जनअधिकार फोरम भन्ने एउटा एनजिओ चलाउँथे त्योभन्दा पहिला, पछि त्यो एनजिओलाई पार्टीको रूपमा दर्ता गरे र 62-63 पछि जब माघ 1 गते अन्तरिम संविधान जारी भयो त्यति बेला सङ्घीयता थिएन, किन धर्मनिरपेक्षता यिनीहरूले संसद पुनर्स्थापना गरेपछि जेठ 4 गते नै घोषणा गरेका थिए। अन्तरिम संविधान उनीहरूले 47को संविधानलाई विस्थापित गरेर माघ 1 गते अन्तरिम संविधान ल्याए र त्यो अन्तरिम संविधानलाई माइतीघरमा जलाएपछि तराईमा एउटा हिंसा चलाइयो र त्यो हिंसा जस्तो जोइन्ट छ यो माओवादी र जस्तो अहिलेको रेशम चौधरी अथवा सीके राउत अथवा उपेन्द्र यादव अथवा प्रचण्ड बाबुरामहरू अथवा यो पंक्ति भनेको कुनै भिन्न होइन, एउटै पंक्ति हो। किनभने सीमापार आतङ्कवाद जो भारतले चलाएको छ त्यो सीमापार आतङ्कवादसँग एक अर्कामा जोडिएकाहरू हुन् होइन। जस्तो त्यसपछि जब उपेन्द्र यादवले त्यो जलाए त्यसपछि लाहानमा किनभने त्यही भएर आतङ्ककारीहरूको कुनै सीमा पनि हुँदैन, कुनै देश पनि हुँदैन र त्यसको कुनै धर्म पनि हुँदैन। एउटा 4 वर्षीय बच्चाको हत्या गरियो, तपाईँहरूलाई कति याद छ त्यो? र त्यसको त्यो माओवादीले गरेका थिए र त्यहाँ राम कार्की र मातृका यादव थिए त्यो हत्या गराउने घटनाको नेतृत्व गरिरहेका। र त्यो हत्याको घटनालाई लिएर मधेसी जनअधिकार फोरमलाई तराईमा उदय गराइयो र त्यसको नेतृत्व उपेन्द्र यादवले गरे। अब त्यति बेला त अब तपाईँको मधेसका नाममा त्यहाँ महन्त ठाकुरदेखि धेरै काङ्ग्रेसका मान्छेहरू पनि त्यो सीमापार आतङ्कवादी हिंसात्मक सङ्गठनभित्र आबद्ध हुन गए। पछि पार्टी निर्माणका क्रममा पछि उनीहरूको अन्तर्विरोधका बीच त्यो मधेसी जनअधिकार फोरम त्यसले अप्रत्याशित परिणाम ल्यायो। पहिलो संविधान सभामा जस्तो 30 सिट उसले प्रत्यक्ष जित्यो र समानुपातिक गर्दा ऊ संसदमा चौथो ठुलो दल, त्यो सशक्त दलको रूपमा, जबकि एमाले 33 सिट जितिरहेको अवस्थामा उसले चाहिँ 30 सिट प्रत्यक्ष जितेको अवस्था थियो त्यो समयमा। त्यसरी उदय गराइएको थियो तराईमा। त्यो जस्तो एक मधेस एक प्रदेश, त्यसको एजेन्डा के थियो भन्दा जस्तो पूर्वी पाकिस्तान विभाजन गर्ने क्रममा रले जस्तो 47मा हिन्दुस्तान र पाकिस्तान विभाजन हुँदा धर्मको आधारमा विभाजन गराए उनीहरूले, धर्मको आधारमा विभाजन गराए र जस्तो पाकिस्तान विभाजन भइसकेको धार्मिक रूपमा उनीहरू एउटै थिए। बङ्गलादेश र अहिलेको पाकिस्तान धार्मिक रूपमा उनीहरू मुस्लिम हुँदाहुँदै पनि भाषाको आधारमा विभाजन गराइयो पूर्वी पाकिस्तानलाई। जस्तो बङ्गालीहरू लाई अलग्याउने क्रममा कहाँनिर तपाईँको चाहिँ र खेल्यो भने भाषाको आधारमा खेलेको थियो र त्यही मोडालिटी उनीहरूले तराईमा अपनाएका थिए, जो एक मधेस एक प्रदेशको एजेन्डा बोकेर उपेन्द्र यादव अगाडि आए। उनी पुष्पलालका चेला थिए। यो कतिलाई याद छ? यो इतिहास स्मरण गर्न जरुरी छ। त्यसकारण यो तपाईँको जो पुष्पलाल पुष्पलाल भन्नेहरू छन्, एक थरी त्यो एउटा ह्याङ छ उनीहरूलाई। पुष्पलालले कम्प्लिट रूपमा इन्डियन इन्टेलिजेन्स एजेन्सीको काम गरेका थिए र उनका समर्थकहरू अर्थात् उनका शुभचिन्तकहरू र उनका अन्धभक्तहरू होलान्, उनीहरू को आफ्नो ठाउँ, उनीहरू कोही राजनीतिमा होलान्, कोही वैचारिक प्लेटफर्म मार्फत काम गरेका, तर उनीहरूले गर्ने काम भनेको भारतीय इन्टेलिजेन्स एजेन्सी रकै काम चाहिँ गर्ने गर्छन्। जस्तो र त्यो पश्चिमा मिसन अन्तर्गत गर्ने गर्छन्। बाबुराम सीके राउत या रेशम चौधरीहरूको ठ्याक्कै यही हो, होइन, ठ्याक्कै यही हो गतिविधि चाहिँ नि ठ्याक्कै यही हो। यो यति बेला गिरफ्तारीमा परे उनी। यो गिरफ्तारीलाई विभिन्न जोड र कोणबाट किन भन्दा हेर्न जरुरी छ। जस्तो यति बेला पश्चिमाहरू विशेष त एक्टिभ भएको छ भारत मार्फत। जस्तो अहिले अटल बिहारी वाजपेयीसँग पुरानो सम्बन्ध रहेका व्यक्तिलाई रको प्रमुखमा नियुक्त गरेका छन्। त्यसपछि बीजेपीले अहिले रलाई पनि एक्टिभ गराएको छ, हैन, गराएको छ। र बीजेपी अहिले अथवा आरएसएस र त्यहाँको ब्युरोक्राट्स, जस्तो पहिला के थियो भन्दा अलिकति रमा कङ्ग्रेसको प्रभाव रहेको हुनाले बीजेपीले बढी आरएसएसलाई एक्टिभ गराएको थियो। तर अहिले आफ्नो अनुकूल जति बेला नेपालको दरबार हत्याकाण्डको समयमा भारतका प्रधानमन्त्री थिए अटल बिहारी वाजपेयी, त्यो वाजपेयीसँग सामिप्यता रहेका व्यक्ति अहिले भारतीय इन्टेलिजेन्स एजेन्सी रको प्रमुख बनिसकेको हुनाले त्यो एक्टिभिटी बढाएका छन् र त्यो एक्टिभिटी अहिले बढेको छ। जस्तो नेपालमा पनि उनीहरूले त्यो एक्टिभिटी बढाउन खोजेका छन्, बङ्गलादेशमा उनीहरूले त्यो एक्टिभिटी चाहिँ के भन्दा बढाउन खोजेका छन्। यो अवस्थामा उनीहरूले तराईमा रहेका सबै किसिमका दलहरूलाई, जस्तो अब यो रेशम चौधरी र सीके राउतबाट प्रारम्भ गरिएको एकतालाई उनीहरूले जो मधेसका नाममा हिजो जुन सीमापार आतङ्कवाद चलाए त्यो समूहलाई उनीहरूले एक ठाउँमा ल्याउने कोसिस चाहिँ गरिरहेको अवस्था थियो। र ओली सरकारको विकल्पमा उनीहरूले वैकल्पिक फेरि पुरानै रको डिजाइन देखाउँदा यता तपाईँको राजतन्त्र पुनर्स्थापना आन्दोलनको उठेको ग्राफलाई उनीहरूले चाहिँ के भन्दा यसमा पनि उनीहरू चाहिँ के भन्दा खेल्न चाहिँ खोजे। तर उनीहरूको रियल तपाईँको राजतन्त्र पुनर्स्थापनाको एजेन्डा भन्दा पनि यसलाई देखाएर उनीहरूले विभिन्न विङहरू फेरि पुरानै तपाईँको चाहिँ किन भन्दा यो सीमापार आतङ्कवाद त अहिलेदेखिको छैन, किन 18 सालदेखिको छ, त्यसलाई उनीहरूले एकीकृत गर्न खोजेका थिए। त्यसैले अहिले बाबुरामलाई जो भारतमा उनले सबैसँग भेटे त्यो मिसन अन्तर्गत सम्भवतः बाबुरामलाई भारतीयहरूले अहिले यस किसिमले भेटघाट दिएको भन्ने पनि छ। यो विश्लेषक भरत दाहालले जो मेरै अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँले यो टिप्पणी गर्नुभएको छ। यो टिप्पणीमा दम छ, होइन, यो टिप्पणीमा दम छ। जुन किसिमले उनले सबै विगतका ब्युरोक्राटदेखि लिएर अब राजनाथ सिंहसम्मलाई भेटेर आए, त्यो मिसन अन्तर्गत आए। र तपाईँहरूलाई कति याद छ, 72को संविधान जारी गर्ने क्रममा त्यो संविधान रोक्न भारत क्रियाशील थियो र अहिलेका विदेश मन्त्री एस जयशङ्कर तत्काल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश लिएर नेपाल आउनुभएको थियो। त्यति बेला मधेसमा एउटा मधेस नामको आन्दोलन थियो, त्यो देखावटी मात्रै थियो, वास्तवमा त्यो के भन्दा सीमा पार नै थियो। उनीहरूले त एउटा जिम्मा लिएको कुरा थियो र त्यस जस्तो नाकाबन्दी पनि भयो 72को, तपाईँ हामीले चाहिँ जो नाकाबन्दी पनि झेल्यौँ संविधान जारी गर्नुभन्दा पहिलाको, त्यसमा देखाउँदा मधेस ब्यानर देखाइएको थियो, होइन, मधेस ब्यानर देखाइएको थियो। र यो त्यो संविधान 72को संविधान भारतले रोक्न खोजेको थियो, होइन। र अन्तिममा मालिकको आदेश तामेली गर्दै बाबुरामले पनि के भन्दा त्यो संविधान जारी गर्ने कुराको विरुद्धमै बाबुराम उभिएका थिए। तर त्यति बेला सुशील कोइराला, प्रचण्ड र केपी ओलीहरू उनीहरूले त्यो कुरालाई बेवास्ता गरेर संविधान जारी गरे र कतिपयले सुशील कोइरालाको हत्याका पछाडि त्यो संविधान जारी गर्ने सुशील कोइरालाको अब प्रयत्न र संविधान जारीसँगको घटनालाई पनि सुशील कोइरालाको हत्यासँग जोडेर हेर्ने गरिन्छ। यो मलाई एकजना उहाँ प्रेस काउन्सिलको अध्यक्ष त बन्नु भएन, तर पछि उहाँ लिम्बुवान सिम्बुवान के के भनेर चाहिँ हिँड्नु भएको छ, भवानी बराल जो माओवादीमा आबद्ध र विशेष त 2064 सालको संविधान सभामा डाक्टर केबी रोकाए चर्च मण्डलीका अध्यक्ष जो अहिले सिआइएको योजना अनुसार किन भन्दा उनी अहिले फेरि हिन्दूको ब्यानरभित्र खेल्न खोजिरहेका छन्, तर उनले आफ्नो स्वधर्ममा उनी चाहिँ फर्केका छैनन्। किन त्यो सूचना लिनको निमित्त डिप स्टेट सिआइए र त्यो जो माओवादी हिंसा दरबार हत्याकाण्ड गराउने सेनाभित्रको गिरोहले चलाएको थियो, त्यो गिरोहले उनलाई हिन्दू ब्यानरमा चलायमान गराएको थियो त्यो सूचना लिनको लागि, होइन। त्यसले यहाँ समस्या के हो भन्दा सेनाभित्रै छ र ठ्याक्कै रेशम चौधरी पनि त्यही हुन्, होइन, त्यही हुन्। उनी प्रज्वल शमशेरका धर्मपुत्र हुन्। उनी पहिला गीतहरू गाउने गर्थे, जस्तो त्यस्ता क्यासेटहरू उनले चाहिँ निकाल्ने गर्थे र सम्भवतः त्यति बेला मलाई पनि त्यति थाहा थिएन। उनको एउटा क्यासेट विमोचनमा प्रज्वल शमशेर जबरा र उनकी श्रीमती आएको थियो। म पर्यटन बोर्डमा उनको त्यो क्यासेट विमोचनको कार्यक्रममा म आफै पनि एउटा त्यहाँ चाहिँ के भन्दा दर्शक दीर्घामा चाहिँ सहभागी थिएँ, त्यो निमन्त्रणालाई स्वीकारेर, होइन। भनेपछि त्यो पात्र हुन्, होइन, रेशम चौधरी। र त्यसकारण पात्र र उसको सम्बन्धको के भन्दा जस्तो सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूसँगको सम्बन्ध र त्यो सम्बन्ध रहेका पात्रहरूले गरेका गतिविधि या तपाईँको चाहिँ सँग काहीँ न काहीँ त्यो सम्बन्ध जोडिएको हुन्छ, त्यो अलग हुन्छ भन्ने कुरा होइन। त्यसले सीके राउतलाई त्यो कोणबाट पनि हेर्न चाहिँ जरुरी छ, होइन। र जब तपाईँको चाहिँ के भन्दा तराईमा यति बेला जब बीजेपीले आफ्नो अनुकूल रको प्रमुख बनायो र पुराना सबै जो सीमापार आतंकवाद चलाएका मधेसवादी भन्नेहरू जो संविधान रोक्नका निमित्त पनि प्रयोग भएका थिए, उनीहरूलाई एकीकृत गर्ने प्रयत्न गरिरहेको अवस्था छ। र यही अवस्थामा सीके राउत र अब रेशम चौधरीको पार्टी एकीकरण हुँदै थियो, यो घोषणा सभाबाट उनलाई गिरफ्तार गरिएको छ। अब जस्तो त्यति बेला संविधान घोषणाभन्दा पूर्व देखाउँदा मधेस अब आन्दोलन भनेर देखायो, तर नाकाबन्दी भारतले गर्यो, त्यो देखाएको मात्रै थियो। जसरी 46 सालमा देखाउँदा काङ्ग्रेस र वाममोर्चा देखायो, तर नाकाबन्दी भारतले गरेको थियो। अब यो विजातीय तत्त्व अहिले एक ठाउँमा उनीहरूले ल्याउँदै थिए। भनेपछि के भन्दा भारत फेरि पनि पश्चिमाहरूको केन्द्रमा रहेर नेपालमा खेल्न खोजिरहेको छ। तथापि यो अहिलेको गठबन्धन सरकार पनि त्योभन्दा बाहिर त होइन, तर त्योभन्दा पनि उनीहरूले हिजो आफैले चलाएका पछिल्ला सीमापार हिंसात्मक सङ्गठनहरू मार्फत गतिविधिहरू गर्न खोज्छ। सम्भवतः यसलाई सरकारले नजिकबाट नियालेको पनि हुनसक्छ, होइन? सम्भवतः सरकारले यो गतिविधिलाई अत्यन्त नजिकबाट नियालेको थियो। फेरि अब जो सर्वोच्चले फैसला गरेको सर्वोच्चको फैसलालाई राष्ट्रपतिले उल्टाइदिएका थिए आम माफी भनेर। त्यसमा नेपाल प्रहरी पनि असन्तुष्ट थियो, किनभने प्रहरीका उच्च अधिकारी सहित धेरै निर्दोष प्रहरीहरूको त्यसमा हत्या भएको थियो। र त्यो रेशम चौधरीको जो काण्ड थियो कैलालीको, त्यो के रहेछ भने त्यति बेला कैलालीमा त्यो नरसंहार गरिसकेपछि त्यो जातीय हिंसालाई सम्पूर्ण तराईको राजमार्गभरि फैलाउने र राजमार्ग आसपासका पहाडबाट स्थानान्तरण भएर बसेका बस्तीहरूलाई माथि आक्रमण गरेर जसरी उपेन्द्र यादवले मधेस मुभमेन्टका नाममा होइन तराईमा वर्षौंदेखि बसेका रैथाने पहाडबाट गएर स्थानान्तरण भएर बसेकाहरूलाई विस्थापित गर्ने रणनीति उपेन्द्र यादवको मुभमेन्टले ल्यायो। जसरी माओवादी हिंसाले पहाडमा रहेका पहाडका अलिकति निम्न मध्यम वर्गका किसानहरूलाई सामन्ती र शोषक भन्दै लखेटेर अहिले पहाड खाली गराउने काम चाहिँ माओवादी हिंसात्मक आतङ्ककारीहरूले गरे, सीमापार आतङ्क चलाएर गरे। त्यस्तै तराईमा एउटा मिलेर बसेको सोसाइटीलाई विभाजित गर्ने काम कथित मधेसका नाममा उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनाधिकार फोरम भन्ने सीमापार आतङ्ककारी सङ्गठनले गर्यो, हैन। र यी त्यस्तै खालका जस्तो चाहे त्यो हिजोका जयकृष्ण गोइतर हुन् या तपाईँले हिजो जस्तो सद्भावना पार्टी खोलेर आए गर्जन नारायण सिंह, यस खालकाहरू हुन्। यी सबै के हुन् भन्दा सीमापार आतङ्कवाद सँग जोडिएका विभिन्न रूप र रङ्गका विङहरू हुन्। तथापि उनीहरूलाई भारतले राजनीतिक आवरण दियो। अहिले भारतले भन्छ नि पाकिस्तानलाई सीमापार आतङ्कवाद भन्छ, सबैभन्दा सीमापार आतङ्कवाद चलाउने भारत हो। त्यसैले भारत दक्षिण एसियामा सीमापार आतङ्ककारी र आतङ्ककारी गतिविधि चलाउने देश हो। यसलाई हामीले यो रूपमा बुझ्नुपर्छ र हेर्नुपर्छ। भारतले जति सीमापार आतङ्ककारी गतिविधि सम्भवतः मलाई लाग्छ दक्षिण एसियामा अन्य कुनै पनि राष्ट्रले यस किसिमले चाहिँ चलाएका छैनन्। त्यो जुनसुकै होस्, त्यो कङ्ग्रेस आई होस्, त्यो बीजेपी होस् अथवा त्यो आरएसएस होस्, यिनीहरूको गतिविधि भनेको सीमापार आतङ्ककारी नै हो र त्यो आतङ्ककारी संरक्षित देश हो भारत, होइन। अब जो त्यो मधेस मुभमेन्ट के थियो भन्दा पश्चिमाहरूले चलाएका थिए भारतमा, जस्तो 72को संविधानको क्रममा। अब यता पनि पश्चिमाहरू थिए, पश्चिमाहरूको अझ योभन्दा अझ जस्तो हार्डकोर उनीहरूले मोडालिटीको सम्भवतः संविधान उनीहरूले जारी गर्न त्यति बेला खोजेका थिए होला। र तपाईँहरूलाई कति याद छ, एनटिटिपी पिस जो एउटा पश्चिमी एनजिओ थियो जहाँ दमन्ना ढुङ्गाना र पद्मरत्न तुलाधर थिए, महाकाली सन्धिको विपक्षमा मतदान गरेका पद्मरत्न तुलाधर होइन त्यो नाकाबन्दीलाई समर्थन गर्दै भारतीय राजदूतावाससम्म पुगे। भनेपछि यो पश्चिमा मोडालिटीबाट अब जस्तो खेल्न खोजिरहेको त्यो अहिले पनि खोजिरहेको छ। जस्तो अहिले कसरी खोजिरहेको छ भने जस्तो यहाँ काङ्ग्रेस गृहमन्त्री रहेको अवस्थामा गिरफ्तार परे रेशम चौधरी, यसलाई धेरैले आश्चर्य मानेका छन्। किनभने जस्तो एमाले गिरफ्तार गर्न खोज्नुलाई त अस्वाभाविक मानिँदैन, तर यहाँनिर नेपाली कङ्ग्रेसकै गृहमन्त्री रहेको अवस्थामा किन गिरफ्तारी भए भन्ने कुरा यो धेरैले आश्चर्य किन मानेका छन् भन्दा काहीँ न काहीँ इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग कङ्ग्रेस, किनभने कङ्ग्रेस पनि सीमापार आतङ्कवाद मार्फतै आएको देश हो, आएको पार्टी हो। कङ्ग्रेसले यहाँ कहाँनिर भन्दाखेरि अहिले विशेष त जसरी संविधान घोषणाभन्दा पूर्व एस जयशङ्कर आए, जस्तो उनीहरूको के भन्दा उनीहरूले हिन्दू गणराज्य है, हिन्दू गणराज्य उनीहरूले त्यो एजेन्डा आरएसएसको एउटा पार्टले चाहिँ बोकिरहेको अवस्था छ र त्यो एजेन्डामा शेखर कोइरालालाई अगाडि बढाइरहेको छ इन्डियनहरूले। यो कुरा शेरबहादुरले थाहा नपाउने कुरा त भएन, शेरबहादुर यो कुराबाट सूचित छन् र यो कुरा आर्जु राणाले पनि थाहा नपाउने चाहिँ कुरा भएन, होइन? किन भन्दा यो कुरादेखि उनीहरू जानकार छैनन् भन्ने कुरा होइन। र पटक पटक के भन्दा शेरबहादुर र आर्जु राणा फेरि आरएसएस या बीजेपीसँग एडजस्ट हुन नखोजेको कुरा पनि होइन, उनीहरूले एडजस्ट हुन पनि खोजिरहेको अवस्था छ। तर त्यो पार्टमा शेरबहादुरभन्दा बढी शशाङ्क कोइरालालाई यो एजेन्डाभित्र इन्डियनहरूले प्रायोरिटी दिएको अवस्थामा रेशम चौधरी र सीके राउतहरूको नसा पनि पश्चिमासँगै त्यहाँको इन्टेलिजेन्स एजेन्सीसँग काहीँ न काहीँ जोडिएको हुनाले त्यो अन्तर्विरोधका बिचमा रेशम चौधरीको यो गिरफ्तारीलाई लिन सकिन्छ र यसले अब यो एकथरी जो पहिचानका नाममा जो क्रियाशील छन्, जो उत्तेजित छन्, होइन, अब उनीहरू जो यहाँ विरोध अब तराईका त एउटा जस्तो पहाडमा पनि त पहिचानका नाममा छन्, लिम्बुवान खम्बुवान, यो जो माओवादीले पहिलेदेखि बोकेको थियो त्यो एजेन्डा। अब माओवादी को हो भन्ने कुरा त अहिले अब धेरै व्याख्या र विश्लेषण गर्न जरुरी छैन। त्यो के भन्दा त्यही पश्चिमा मिसन अन्तर्गत रसँग जोडिएको हो र यहाँका पहिचानवादी पनि ठ्याक्कै त्यही हो। तपाईँले लिम्बुवान खम्बुवान अथवा यो कोचिला मेचिला आदि इत्यादि भनेर जुन रूपमा आएका छन् र त्यसको पनि ठ्याक्कै नसो त्यहाँको इन्डियन इन्टेलिजेन्स र इन्टेलिजेन्ससँगको संरक्षणमा होइन उनीहरू चाहिँ के भन्दा पश्चिमा मिसनमा क्रियाशील रहेका हुन्। यसमा के छ भने जस्तो इन्डियनहरूको इन्ट्रेस्ट जसरी पूर्वी पाकिस्तान मैले अघि नै भने भाषाको आधारमा उनीहरूले टुक्र्याए, जस्तो बङ्गलादेश टुक्र्याए, नेपालको तराईलाई टुक्र्याउने जो इन्दिरा गान्धीको त्यही समयको लक्ष्य थियो त्यो त किन भन्दा रका पूर्व निर्देशक आरके यादवले मिसन रमाले लेखेका छन्। बङ्गलादेश विभाजन, पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो, त्यसपछि इन्दिरा गान्धीले नेपालको तराई टुक्राउने योजना थियो। अब त्यो पनि के भन्दा भाषाको आधारमा जस्तो मोहन विक्रमहरूले हिन्दी भाषा भन्छन् नि, ठ्याक्कै त्यही मिसन हो, होइन? जस्तो मोहन विक्रम घरतीहरूले यो हिन्दी भाषालाई प्रमोट गर्नुपर्छ भनेको कहाँ हो भन्दा त्यही नै हो। अब बिहान त उनको पनि के भन्दा कम्युनिस्ट भन्दा त भारतीय विस्तारवाद भन्छन्, होइन? त्यो बाबुराम र मोहन विक्रमहरूको ठ्याक्कै त्यो एउटै हो, मिसन चाहिँ एउटै हो। र त्यो एक मधेस एक प्रदेश जो नेपालको तराई टुक्राउने विगतदेखि नै रको डिजाइन हो, त्यो अहिले गएर लेखे होइन, किनभने रका निर्देशक आरके यादवले सार्वजनिक गरेको विषय हो, सार्वजनिक भइसकेको विषय हो त्यो। अब इन्डियनहरू त्यो मिसनमा उनीहरू तराईमा खेलिरहेको अवस्था र पश्चिमाहरू के भन्दा पश्चिमाहरूले यहाँनिर इन्डियन र पश्चिमाहरूको कहाँ छ भन्दा त्यति बेला इन्डियन रसियनसँग थियो। तपाईँको जति बेला इन्दिरा गान्धीले पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माणमा रहले भूमिका खेल्यो, त्यो समय भारत तत्कालीन सोभियत सङ्घसँग थियो। अब अहिले भारत न रुससँग न अमेरिकासँग बिचमा छ। तर अहिलेको यो मिसनमा के भन्दा अमेरिकन र इन्डियनहरू एकै ठाउँ छन् तराईको त्यो मिसनमा। अब त्यहाँ इन्डियन कहाँनिर छन् भन्दा इन्दिरा गान्धीको त्यो पुरानो मिसनमा छन्।
भने अमेरिकनहरू कहाँ छन् भन्दा यहाँ एउटा जातीय र साम्प्रदायिक स्टेट, जस्तो उनीहरू भारतको उत्तर पूर्वी राज्यहरूमा मणिपुर र अब तपाईँको के भन्दाखेरि बर्माको केही भाग मिलाएर त्यहाँ क्रिस्चियन स्टेट बनाएर खेल्न सकिन्छ कि भनेर त्यहाँनिर आधार निर्माण गरेका छन्। यता पश्चिमाहरू काश्मीरमा खेलेका छन्, तपाईँहरूले हेर्नुभयो। जस्तो शेख हसिना वाजेदले त अब सार्वजनिक गर्नुभयो, त्यो एउटा टापु चाहिँ अमेरिकनले मागेका थिए, त्यो मैले नदिएपछि म माथि के भन्दा उनीहरूले चाहिँ आक्रमण गरे भनेर त शेख हसिना वाजेद बलेको कुरा त छ। भने यहाँनिर छ इन्डियन। त्यसैले इन्डियनहरू के हुन् भन्दा टोयलेट खानेहरू हुन् क्या। अब त्यो तपाईँको नानीदेखि लागेको बानी भनिन्छ नि, त्यहीँनिर छन् इन्डियनहरू नेपालको तराई बेल्टमा, होइन। उनीहरू के भन्दा इन्दिरा गान्धीको त्यही प्लानभित्र छन्, रको त्यही प्लानभित्र छन् विगतको। जस्तो अब पश्चिमाहरूको इन्ट्रेस्ट के छ भन्दा यहाँ छिन्नभिन्न बनाउनु पाए त के भन्दा खेल्ने ठाउँ रहने भयो, किनभने अहिले वृक्ष आएको छ, होइन। अब वृक्ष आएको छ, अब त्यो वृक्षमा पनि भारत सामेल छ। भारतको चरित्र त रसियन चाइनिजहरूले बुझेका छन्, तर अब के भन्दा बजारको दृष्टिकोणले भारत फेरि सबैको चाहिँ के भन्दा आँखामा चाहिँ परेको अवस्था छ, होइन। भनेपछि यहाँनिर पश्चिमाहरू छन् तराईमा, भने इन्डियनहरू कहाँ छन् भन्दा त्यो नेहरू डक्ट्रिन, त्यो इन्दिरा डक्ट्रिन जो नेपालको तराई विभाजन गरेर के भन्दा भारतमा गाभ्ने, जस्तो पूर्वी पाकिस्तानलाई विभाजन गरेर बङ्गलादेश बनाए जस्तो नेपालको तराईलाई के भन्दा विभाजन गर्न सकिन्छ कि भन्ने त्यो दीर्घकालीन योजना अन्तर्गत छन्। र अब यहाँको सेना पनि के भन्दा यो यही हो, यो अब यो के भन्दा राष्ट्रसङ्घको मानार्थ सेना र भारतको मानार्थ राष्ट्रसङ्घको शान्ति सेना, होइन। अब यसले त त्यो फ्रेमवर्कभन्दा बाहिर त राष्ट्रिय हितमा त यसको यो सेनाको त सोच्ने त काहीँ चाहिँ तपाईँको चाहिँ के भन्दा उ नै छैन, होइन, त्यो सोचाइ नै छैन, होइन, कहाँनिर प्रयोग भयो। नभए तपाईँको चाहिँ सेनाले माओवादी हिंसालाई सहयोग गर्थ्यो, होइन, माओवादी हिंसालाई सेनाले सहयोग गर्थ्यो। अनि माओवादी जब 62-63मा आए त्यो माओवादीलाई के ब्यालेन्स गर्नको निमित्त भनेर चाहिँ के भन्दा तराईमा भएको मधेस मुभमेन्टलाई सेनाले सहयोग गर्थ्यो। यो लुकाएर लुकाइँदैन, अनि यो लुकाएर लुकाइँदैन। जस्तो अब तपाईँको यो माओवादी हिंसालाई सेनाभित्रको त्यो गिरोहले चलाएको कुरा त चिनियाबहादुर बस्नेतजीले खुलासा गरिदिनु भएको छ। जस्तो यो मधेसको जो मधेसको नाममा चलेको हिंसा, त्यो विषयमा हामी पनि अलिकति जानकारी छौँ, त्यहाँ पनि सेना कहाँनिर छ भन्ने कुरामा, है। त्यसले यो रेशम चौधरी मार्काका मान्छेहरू होइन यसरी जोडिएका छन्। यसभित्र त्यो नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना छ, यो चाहिँ के भन्दा बुझिराख्नुपर्छ, होइन, यो बुझिराख्नुपर्छ। सम्भवतः यी सबै कुराहरू बुझेरै सरकारले गिरफ्तारी गरेको होला भन्ने लाग्छ मलाई, होइन। यो त्यसैले अब रेशम चौधरी मात्रै होइन गिरफ्तारी, किनभने प्रचण्डलाई पनि गिरफ्तारी गर्नुपर्छ र बाबुराम जस्ता हत्याराहरूलाई पनि अब गिरफ्तारी गर्नुपर्छ। जस्तो 5000 हत्या गरेको म हो भनेर भन्ने प्रचण्ड, जसको मुद्दा सर्वोच्च अदालतमा छ, जसले ठिक छ सशस्त्र द्वन्द्वमा क्षति भयो होला, युद्धको त नियम हो, तर 54 सालमा हार्जङमा 8 जना एमालेका कलाकारहरूलाई, होइन, म एमालेको आलोचक हो फेरि, होइन, म समर्थक चाहिँ होइन, जिउँदै आगो लगाएर मार्नु त्यो कुन युद्धको नियम थियो, होइन। जस्तो अब मुक्तिनाथ अधिकारीदेखि नारायण प्रसाद पोखरेलहरूलाई मार्नु कुन युद्धको नियम थियो, होइन। नन्दप्रसाद अधिकारीको लास अहिले पनि छ र त्यो मराउने व्यक्ति को हुन् भन्दा बाबुराम भट्टराई। त्यसले नन्दप्रसाद अधिकारीको हत्याको केसमा बाबुराम भट्टराई र उनका समर्थकहरूलाई गिरफ्तार गर्नुपर्छ, रेशम चौधरीलाई मात्रै होइन भने 5000 हत्याको जिम्मा लिने म हो भन्ने प्रचण्डलाई पनि गिरफ्तार गर्नुपर्छ। र किनभने यी सबै सीमापार आतङ्कवाद, होइन, सीमापार आतङ्ककारी गतिविधि मार्फत नेपालको राजनीतिमा, होइन, जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यो शक्ति केन्द्र र नेपालको जुन सेनाले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन त्यो केन्द्रबाट क्रियाशील र परिचालित हुन् हैन। त्यसकारण गिरफ्तार रेशम चौधरी मात्रै होइन हैन, प्रचण्ड बाबुराम जस्ता, नेत्र विक्रम चन्द जस्ता जनहत्याराहरूलाई पनि यही किसिमले गिरफ्तारी चाहिँ गर्न चाहिँ जरुरी छ हैन। यो किन भन्दा मुलुकको स्थायित्वको लागि, राष्ट्रियताको रक्षाको लागि हैन, र नेपाल एकीकरणको लिगेसीको रक्षाका लागि र यो सेनाको संख्या घटाएर सशस्त्र प्रहरी बलको संख्या वृद्धि गर्ने या सशस्त्र प्रहरी बललाई सेनामा रूपान्तरण गरेर यो सेनाको विघटन या पुनर्गठन, यो तीनटा पार्टबाट छलफल र बहस अबको हैन नेपाल राष्ट्रको रक्षाको दृष्टिकोणले अगाडि जान जरुरी छ र यसमा हामीले अर्को ध्रुव चीन र रुसलाई साथमा लिएर अगाडि जानुपर्दछ। त्यसैले रेशम चौधरीको यो गिरफ्तारीलाई हामीले यो राजनीतिक जोड र कोणबाट, यो कोणबाट हेर्न जरुरी छ एउटा। अर्को, अब यो अहिले विपक्षी जो गठबन्धन बनिरहेको थियो त्यो गठबन्धन पनि सबै यही हिजोका सीमापार आतंककारीहरूलाई एक ठाउँमा ल्याएर विपक्षी गठबन्धन गराउने प्रयत्न प्रचण्डले गरिरहेका थिए हैन। जस्तो प्रचण्डले ओलीलाई यो नयाँ वर्षमा विस्थापन गर्ने जो अभिव्यक्ति उनले नयाँ वर्षको पूर्व सन्ध्यामा भरतपुर विमानस्थलमा दिएका थिए, त्यो रका स्टेसन म्यानेजर अंशुल शर्मालाई भेटिसकेपछि उनले दिएको अभिव्यक्ति थियो हैन, अभिव्यक्ति थियो र यो एक्टिभिटी त्यसरी बढेको पनि थियो हैन, त्यसरी बढेको थियो। र यो समयमा सरकारले लिएको यो एक्सन हैन, सरकारका तमाम कमी कमजोरीका बावजुद यसलाई सकारात्मक नै मान्नुपर्छ राष्ट्रिय हितको दृष्टिकोणले हैन। हामीले किन भन्दा हामीले हेर्दाखेरि एजेन्डाका आधारमा हेर्ने हो हैन, किन हामी कुनै पार्टीका मान्छे होइनौँ र हामी कुनै पार्टीका झोले होइनौँ, त्यसले गर्दा हामीले कुनै पार्टीको नीति सिद्धान्तको दृष्टिकोणबाट होइन, हामीले हेर्ने भनेको एजेन्डाको दृष्टिकोण हो। एजेन्डाको दृष्टिकोणबाट यो गिरफ्तारीलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। र अब रेशम चौधरी मात्रै होइन हैन, उपेन्द्र यादवदेखि हैन प्रचण्ड, बाबुराम र विप्लव जस्ता यी सीमापार आतंककारी गतिविधि गर्ने नरसंहारकारीहरूलाई पनि गिरफ्तार गर्नुपर्छ। जस्तो रौतहट हत्याकाण्ड मच्याउने उपेन्द्र यादव, यो तपाईँहरूलाई कति याद छ? त्यति बेला धेरै त्यहाँ माओवादी समर्थक नाम गरेका हरूको हत्या भएको थियो। हत्या हत्या नै हो, हिंसा हिंसा नै हो। जस्तो लाहनमा 4 वर्ष बच्चाको हत्या गराउन भूमिका निभाएका राम कार्की र मातृका यादव जस्ता यी सीमापार आतंककारीहरू र 5000 मार्ने म हुँ भन्ने प्रचण्ड जस्ता आतंककारी र नन्दप्रसाद अधिकारीलाई के भन्दा लाई मर्ने अवस्थामा पुर्याउने बाबुराम भट्टराई जस्ता यस खालका आतंककारी र यिनका समर्थकहरूलाई के भन्दा गिरफ्तारी गर्नुपर्छ र सरकार यस विषयमा के भन्दा अझ कठोर चाहिँ बन्न जरुरी छ। त्यसले गर्दाखेरि यो गिरफ्तारीले हामीले त्यस्तो नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। र अब प्रज्वल शमशेर जबराका धर्मपुत्र सीके राउतको यो गिरफ्तारी र यो गतिविधि अथवा सीमापार आतंककारी गतिविधि चलाएका प्रचण्ड बाबुरामहरूका गतिविधि अथवा नेत्र विक्रम चन्दहरूका गतिविधि, त्यो दरबार हत्याकाण्ड गराउने तत्त्व, जुन तत्त्वको अन्तर्राष्ट्रिय विभिन्न गिरोहसँग उसको संलग्नता छ र त्यो दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हैन, किनभने प्रष्ट रूपमा सेनापतिले भनेका छन् दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भनेर, होइन भने कसको हो हैन, कसको मातहतमा थियो त त्यहाँको गोरखगण र कालीबहादुरगण हैन, त्यसको जवाफदेहिताबाट व्यक्तिलाई दोष दिएर सेनाको कुनै पनि पंक्ति जोगिन सक्दैन हैन। किनभने प्रज्वल शमशेरको बचाउ गर्नका निमित्त दिपेन्द्रलाई हत्यारा साबित गर्न महानिशा लेखाउने अथवा त्यस खालका पुस्तकहरू प्रकाशन गर्ने, चाहे दरबारका त्यति बेलाका तत्कालीन सैनिक सचिव विवेक शाहदेखि केशरबहादुर भण्डारीसम्म यस खालका पंक्तिहरू पनि यो केन्द्रबाट मुक्त हुन सक्दैन हैन, यो केन्द्रबाट मुक्त हुन सक्दैन। न त रेडिमेड बाबुरामको 20 गते आएको नयाँ कतपरलाई मान्यता दिनु हुँदैन भन्ने आर्टिकल छाप्ने युवराज घिमिरेहरू यसबाट मुक्त हुन्छ। किन यो एउटा विशाल सञ्जाल छ त्यो दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनासँग जोडिएको हैन, त्यो केन्द्रको विघटनका निमित्त मैले अघि नै भने सशस्त्र प्रहरी बलको सङ्ख्या वृद्धि या यसको सेनामा रूपान्तरण र यो सेनाको विघटन या पुनर्गठन यो यही रूपमा रहन चाहिँ सक्दैन। त्यसैले यो जोड र कोणबाट के भन्दा अबका अगाडि जानुपर्छ र यसलाई स्वाभाविक रूपमा यस विषयमा के भन्दा अर्को ध्रुवलाई हामीले सामेल गरेर चाहिँ अगाडि जानुपर्छ, किनभने भारत मार्फत नै नेपाल विघटन गर्नका निमित्त पश्चिमाहरू जो क्रियाशील रहेका छन् त्यो क्रियाशीलता अन्तर्गतका गतिविधिहरू यो पछिल्लो चरणमा फेरि बढ्दो थियो। यही क्रममा सिकै यो रेशम चौधरीको जो गिरफ्तारी भएको छ, जो प्रज्वल शमशेर जबरा दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिका धर्मपुत्र, यसको नसो काहीँ न काहीँ त्यो दरबार हत्याकाण्ड गराउने गिरोह र त्यो दरबार हत्याकाण्डको जिम्मा नलिएको पङ्क्तिसँग पनि जोडिएको छ। यस अर्थमा यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। धन्यवाद।